उसले मलाई किन त्यो उ गरेर बोलाएको त?
के सोचेर हानेको
मैले बुझेन ल, भोलि तेरो ल्यान्ड डोजरले म भत्काइदिन्छु भन्छ ल।
उयो नगरपालिका र के अरे
कसले त्यसो भनेको?
ऊ त्यही टोल सुधारको अध्यक्ष।
टोल सुधारको अध्यक्ष पशुपति
यो के गरेको? अझ हामीले आएर खाल्टो खल भनेको, हामीले आएर खाल्टो खल भनिरहेको छ।
तर चाहिँ उहाँको चाहिँ गुन्डाराज गर्ने प्रवृत्ति हामीलाई मन परेको छैन।
कुटिराखेको छ यहाँ तपाईँको।
सानो एउटा किताब मात्र हो रे त्यो सार्वजनिक, अरू त सबै व्यक्तिगत हो रे। मुद्दा परेको छ के रे के रे, भूमाफियाको खेल हो कि न?
पहुँच छ भन्दैमा, बल छ भन्दैमा मान्छेलाई पिटिहाल्ने त हाम्रो राज्य समाजले त त्यो गरेको छैन।
टोलको दाजुभाइ दिदीबहिनी मिलाएर हात्तीमाल गर्ने ठाउँमा यहाँ त काटामार गरायो क्या, यहाँ यस्तो गर्यो यहाँ।
सहेर बस्दा बस्दा यो के गरेको? यसरी सार्वजनिक रूपमा यसरी हिर्काउनु पाउने उसको अधिकार कहाँ छ? बालु बेच्न पाइने भनेर यहाँ टोलका मान्छेलाई खुकुरी प्रहार भएको छ पहिला, योभन्दा अगाडि खुकुरी पनि प्रहार भएको छ। बोलेको सुन्नु है,
कहिले त भनेपछि मैले त
मेरो क्षतिपूर्ति र मेरो औषधि उपचार हुनुपर्छ, यसले गर्नुपर्छ।
पछि अझ यही त भने सेप्ट्याङ्क भने हेपीको हेपी कुरा गर्छ यसलाई हेर्नु।
वर्दी बिनाको चाहिँ प्रहरीको चाहिँ दायित्वको हिसाबमा मैले देखेको सपना पुरा हुँदैछ भनेर म I'm very glad, म खुसी हुँदै थिएँ।
हिजो जुन खालको एउटा चाहिँ खाना खाइरहेको थियो त्यो भिन्दै टेस्ट पाएको चाहिँ जनताले महसुस गरेका छन्। मैले अरू त्यसबाट केही टिप्पणी गरिनँ।
राम्रो तरिकाले खाली गर्नुहोस्, होइन भने महानगरपालिका डोजर लिएर आउँछ भनेर उर्दी आएर गर्दा उहाँ फेरि पनि आएर कराउनु भयो।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहले वडा नम्बर 16 अन्तर्गतको बनस्थली क्षेत्रमा पनि सार्वजनिक जग्गा फिर्ता गर्दैछन्। हामीले दृश्यमा देख्दैछौँ केही स्थानीयवासी बीचमा भनाभन समेत भएको छ। पूर्व एसएसपी समेत उहाँले पनि कतिपय सार्वजनिक जग्गामा केही संरचनाहरू बनाउनु भएको र विगतदेखि भोगचलन गर्नुभएको भन्ने कुरा आएको छ। लगायत अरू व्यक्तिहरू पनि छन् जहाँ चाहिँ लगभग 10वटा कित्ता चाहिँ सार्वजनिक जग्गा ओगटिएको भन्ने कुरा यहाँका टोल सुधार समितिका व्यक्तित्वहरूले भनिरहेका छन्। हामीले यहाँको स्थानीयवासीको र महानगर प्रहरी बलको यो समन्वयमा बाटो खुलाउन र सार्वजनिक जग्गा संरक्षण गर्नको लागि भइरहेको नापजाँचको दृश्य देखाउँदैछौँ।
मेरो रेशमा राणा हो। अनि हामी टोलकै मान्छे मिलेर पनि यहाँ पार्क बनाउने भनेर उ त्यहाँ श्रीराम भाइ हामीले सबै गरेका थियौँ होइन।
हजुर हजुर, ए
गर्दाखेरि यो पछि सबैले बालुवा लाने, सबैले घर पनि गर्ने, सबैले गर्ने गर्यो। हामी एकजना दुईजना बोल्ने त भएन, त्यसपछि त्यत्तिकै भयो होइन, त्यत्तिकै भयो। अब अहिले आएर अब यो त सरकारको सम्पत्ति त सबै हुन्छ नि त,
ठिक छ, यहाँहरूले स्वीकारेर नापजाँचमा झन् तपाईँहरूले सहयोग गर्नुभयो,
हामीले गरेको यो
एकदम सहयोग गरेको छौँ, एकदम
राम्रो कुरा हो,
बाटो छोड्नु सुद्धा गरेको उहाँहरूलाई थाहा छ त।
सहयोग गरेको छौँ। यो
हामीले
पोजिटिभ कुरा हो।
जम्मा 4 फिटको बाटो हो, हामीले 13 फिट बनाएको छौँ हेर्नुहोस् होइन।
आफ्नो बाटो होइन भने हामी सबै गर्न तयार छौँ होइन, बार बार भनेका छौँ। त्यही पनि एउटा एउटा कुरा ल्याएको छ, न्यु खोजेको छ, हामीलाई टर्चर गरे टर्चर एक दिन सहन्छ, दुई दिन सधैँ सहन्न। कहिले के को ओडाको पत्र त्यही
साथी राति 7 बजे आएर राति पत्र बुझा भने
ए
पनि उसले उ गर्न भने छलफल गर्न भने रहेछ।
वडाको पत्र त वडाले बुझाउने हो रे, नगर टोल विकासलाई दिने होइन नि।
ल्याएर 7 बजे आएर पत्र बुझाउनु म बुझ्छु, 8 बजे आएर बुझाउनु बुझ्छु त।
भत्काउने
मैले बुझेन ल, भोलि तेरो ल्यान्ड डोजरले म भत्काइदिन्छु भन्छ ल।
उयो नगरपालिका र के अरे
कसले त्यसो भनेको?
ऊ त्यही टोल सुधारको
टोल सुधारको अध्यक्ष पशुपति कठाईले,
सुधार समिति अध्यक्ष।
अध्यक्ष पशुपति कठारीले भने यहाँ फोटै छ।
त्यो पशुपति कठाईले के देखाएको छ यसले यहाँ?
अति अझ उल्टा हान्न र पिट्न आएपछि
म भूपो एसएसपी हो, भेषबहादुर शाह हो होइन।
ए हजुर,
यसको संरक्षण होस् भन्ने कुरामा हामी एकदमै चाहिँ चासो चिन्ता पनि छ हामीलाई होइन।
पोजिटिभ हुनुहुन्छ।
हामीले गरेर नि हिँड्या हो।
तर हामीले नाप्न पनि दिइरहेको छौँ, अस्ति पनि नाप्नु भएको थियो।
ए
तर चाहिँ हामीलाई अब यहाँ ढल छैन होइन, बाटो भर्खर चाहिँ हामीले आफ्नै पहलमा जग्गा दिएर चाहिँ बाटो 13 फिटको आउँदैछ भनेपछि अलिअलि पानी त कहीँ लिकेज भयो होला, त्यसमाथि पनि हामीले आफ्नै ग्राउन्डमा जम्मा गरिराखेका छौँ, ढल होइन सुधार गर्दैछौँ।
सुधार गर्दै जाने कुरा त हो।
भनेपछि अब यहाँ चाहिँ हेपिएर चाहिँ ऊ सेप्टिक ट्याङ्की त यही हो नि भनेर टोल सुधारले अध्यक्ष भन्दैन हामीलाई हेपेर पेल्न पाइन्छ।
ए
यो त महानगरपालिका समग्र ठाउँ ठाउँको समस्या हो नि त।
भाइ
त्यही टोल सुधारले एक टुक्रा चाहिँ सार्वजनिक रे, यत्रो ठुलो 4-5 रोपनी जग्गामा, अरू चाहिँ मुद्दा परेछ के के भन्छ, एउटै किताबमा नि त्यस्तो हुन्छ, एक टुक्राको मुद्दा पनि अर्को मुद्दा नपर्ने हुन्छ। अनि हामीले भने गर सबै एक टुक्रा ननिकाले, एक हात किन नहोस्, एक बित्ता किन सबै गर भन्ने हाम्रो भने होइन।
सबै चाहिँ यो चाहिँ सार्वजनिक भने आइसकेपछि सबै गर भन्ने हो होइन।
भन्दाखेरि उनीहरू त्यसो भनेर अनि हामीलाई चाहिँ कसरी हुन्छ टर्चर दिएको त्यही हामीलाई मात्र फोकस गरेर कसरी डोमिनेट गर्न खोज्ने के हामीलाई
टोल सुधारले होइन कि महानगरपालिकाले हो, पहिला 16 नम्बर वडाले गर्नु पर्यो, अहिले चाहिँ महानगरले जिम्मा लियोस् यसको चाहिँ।
ठिक हो। टोल सुधार भनेकै टोलका सबैलाई मिलाएर लाने कुरा हो,
मिलाएर जाने भए यहाँ त छिमेकी छिमेकी फाइट गराउने गरेको छ क्या यहाँ त, त्यो गर्यो कि यहाँ टोल सुधारको त ऊ त अर्कै हो नि त नीति त।
त्यो राम्रो भएन। हामी यो वडा नम्बर 16मा रहेका छौँ, बनस्थली क्षेत्रमा, र महानगरपालिकाको टिम देखिरहेका छौँ। काठमाडौँ महानगरपालिकाको नापी कार्यालयका कर्मचारीदेखि महानगर प्रहरी बल, नेपाल प्रहरी लगायतको टिम हामी यहाँ देखिरहेका छौँ र फिल्डमा स्थानीयवासीहरू पनि हुनुहुन्छ। टोल सुधार समिति अध्यक्षज्यू हुनुहुन्छ।
हजुर नमस्ते, पशुपति कठायत।
नमस्ते, शुभ नाम सरको?
यो इस्यु चाहिँ के भयो भने पहिला अब हामी बाटो खोल्ने क्रममा उसैले बाटो खोल्नु भन्ने कुरा चाहिँ उसले चाहिँ गर्दाखेरि बाटो खोल्नु भनेर हामी यहाँ टोल सुधारको म जब अध्यक्ष भएँ 4 महिना अगाडि अध्यक्ष हुँदाखेरि बाटोको प्रपोजल ल्याएर यहाँ सबैलाई सर्वसम्मतबाट चाहिँ निर्णय गराएर बाटो खोलियो।
ठुलो दृश्य।
बाटो खोलेपछि हामीले के भयो भनेदेखि सार्वजनिक जग्गाको हकमा सार्वजनिक जग्गा अब नेपाल सरकारको हुनुपर्छ भनेर चाहिँ महानगरपालिकाको अवधारणा अथवा नेपाल सरकारको अवधारणा अनुसार हामीले त्यो काम गर्दाखेरि हामीले सार्वजनिक जग्गा हामीले खोज्ने क्रममा यहाँ हाम्रो 4 रोपनी 6 आना 2 दाम 3 दाम कति दाम एकिन मात्रै भन्न सक्दैन यति भनेर, तर 4 रोपनीभन्दा माथि जग्गा चाहिँ सार्वजनिक जग्गा छ। त्योभित्र टोल सुधार समितिले हामीले गरेर हामीले जग्गा खोज्ने क्रममा भेटाउँदाखेरि यहाँ यो शाहको घरले यसले अकुपाई गरेको, यसले करिब करिब 10 आना जग्गा उसले अकुपाई गरेर टहरा बनाएर भाडा लाएर खाइरहेको छ। भाडा लाएर खाएको पनि प्रमाणित। यहाँ तपाईँले फिल्डमै आएर भाडामा बसेकै मान्छेलाई, यी मान्छेलाई सोध्नुहोस्, भाडा लाएर खाएको छ, तारको बार लाएर आफ्नो कम्पाउन्डभित्र राखेर अकुपाई गरेको अवस्थामा यो हुनुहुन्न भन्ने हुँदाखेरि सार्वजनिक जग्गा भनेको सबैको हो। तपाईँले देखिराख्नुहुन्छ प्लम वाल कहाँसँग छ लु भन्नुहोस् त, कहाँ छ, कहाँसँग देखिन्छ?
हजुर
यस्तै प्लम वाल कहाँ देखिन्छ भन्नुहोस्? यो छोप्नुको कारण के र यो नभत्काउनुको कारण के? उहाँले दिने मनसाय हुनुहुन्छ। जबकि बाटोको अवधारणा अनुसार बाटो बढेर गइसकेपछि प्लम वाल यहाँसँग लगाइसकेपछि यो भत्काउनु पर्छ कि पर्दैन उहाँले? यो ढल यहाँ सबै सर्वत्र यो बाटोको मान्छेलाई यहाँ सरजमिन गरेर सबैजनाले भन्छ यो ढल जहिले पनि यतापट्टि पास भइरहेछ, यो सार्वजनिक जग्गामा ढल हाल्ने हो, यो बाटोबाट क्रस गरेर ढल हाल्ने हो। अहिले मैले त्यति नै भन्दाखेरि यो ढल यी बाटोमै छ भन्दाखेरि के चार्ज गरिहाल्ने, हिर्काउने? उसको हातमा मात्रै पावर, उसको हातमा मात्रै मुठी, उसको हातमा चाहिँ मुठी पर्छ, हाम्रो हात चाहिँ खुल्ला हुन्छ। हामी बस्यौँ सार्वजनिक स्थलमा, म सार्वजनिक उ गरेर बसिरहेको छु, एउटा सार्वजनिक टोल सुधारको अध्यक्ष भएर बस्दै गर्दाखेरि उसले किन मलाई ममाथि किन यो प्रहार भयो?
हजुर हजुर
प्रहार हुनुको कारण के? यो मलाई यसरी यसरी कुट्नुको कारण के? भनेको मतलब उसले सार्वजनिक जग्गा त दिन्थ्यो भने नगरपालिकामा गएर हामीले किन भन्नु पर्थ्यो? ढलको पानी बाटोमा छ भन्दाखेरि मलाई चार्ज गर्नुपर्ने कारण के? कारण के थियो यो? यो सार्वजनिक जग्गा मैले देखाउनु, मैले गलत गरेँ भने मलाई कारबाही हुनु पर्यो, होइन भने अदरवाइज उसलाई कारबाही हुनु पर्यो।
सर अहिले हजुर
ल त्यति नै हो।
यो जुन बाटो विस्तार अथवा बाटो व्यवस्थापनको लागि लगाइएको वाल छ नि सर, त्योभन्दा यतापट्टि जुन हामी बारी देख्छौँ नि अथवा खेती पनि भइरहेको छ, त्यो पनि सार्वजनिक हो त्यसो भए?
हजुर, त्यो पनि सार्वजनिक हो। त्यो सार्वजनिकको सहितको हामीले फाइल महानगरपालिकालाई दिएका छौँ। महानगरपालिका इन्सपेक्टर आएर हेर्नुभएको छ, अध्ययन गर्नुभएको छ, उहाँले नाप्नु हुँदैछ। यहाँ मान्छे आफै यहाँ स्वयं आफै आएर बोल्न तयार छन्। यहाँ खुकुरी प्रहार भएको छ। तर यसो गर्दै गर्दा यो के पुलिसको एसएसपी, भुपु एसएसपी, यसले गर्नुपर्ने यही हो, यसको नियमै यही हो, यसको धर्म यही हो। सार्वजनिक जग्गालाई यसै गरी अकुपाई गरेर भाडा उठाएर खानुपर्ने हो। अब नहोस्, यसलाई यो सम्बन्धित निकायले यसले यो माथि कारबाही हुनुपर्छ। यसले यो सार्वजनिक ठाउँमा बसेर क्षमा याचनाको माग्नु गर्नुपर्छ।
नरहरि आचार्य। हामीले अहिले पहल गर्दाखेरि सानो ठुलो गरेर 10वटा किता सार्वजनिक चाहिँ कायम गर्दैछौँ।
हजुर
हाम्रो पहल त्यो हो।
ए
मैले यो क्षेत्र चाहिँ सार्वजनिक रहेछ, व्यक्तिको हक दैयाको जग्गा होइन रहेछ भनेर 51-52 सालदेखि थाहा पाएर लौ न यसलाई सार्वजनिक गरौँ, लौ न यसलाई सार्वजनिक गरौँ।
थाहा पाउनुभयो?
कसैको हकको दैयाको छ भने हामीले विरोध गर्न हुँदैन, चाहिँ यो कन्फ्युजबाट हामी दूर हौँ। होइन हक दैयाको छैन र अनधिकृत रूपले कसैले कभर गरेको छ भने यो सार्वजनिक कायम गरौँ भनेर मैले 51-52 सालदेखि यो सपना देखेर बसेका पात्र हुँ म। मालपोतबाट हेर्नुहोस्, यो यहाँ हेर्नुहोस्, बाटो सरकारी, अनि पर्ती सरकारी, अनि बाटो सरकारी,
ओहो जहाँ जुन किता तपाईँले बाटो सरकारी देखाउनु अथवा त्यो ठाउँ
यो यही सेरोफेरोको 10 किता हो। लौ न लौ न भनेर अब अधिकार प्राप्त अथवा अलिकति चाहिँ केही एउटा विवेकीय निर्णय गर्ने पात्रको पछि लाग्दा लाग्दै लौ न भनेर भन्दा भन्दै आजसम्मको अवस्था फेलियरमा गयौँ।
ल
मेरो नाम सूर्य घिमिरे, म टोल सुधार समितिको सचिव। होइन, फेरि उहाँ एसएसपी हुनुभयो भन्दैमा भोलि यहाँ वरिपरिको मान्छे छरछिमेकी के भनेर भने यो काम त रोकिँदै रोकिँदैन। उहाँलाई अहिले अघि नै पनि उहाँले पनि भन्नुभयो, मैले यसमा के दोहोऱ्याएँ भने उहाँले जुन खाइरहेको गाँस चाहिँ छुट्दाखेरिको चाहिँ एउटा नमिठो पीडा हो, अरू केही पनि होइन।
पीडा ए
जुन अध्यक्षज्यूले भन्नुभयो, हाम्रो उहाँ नरेशजी सल्लाहकार हो, उहाँले भन्नुभयो त्यसमा हाम्रो कुनै दोमत छैन। वास्तवमा भन्दाखेरि जस्तै म यसलाई एकै शब्दमा भन्छु, जस्तै घरमा निरन्तर एउटा चिज परिकार खाइरहेको र पाहुना हुन जाँदा भिन्दै स्वाद खाएको जस्तै हो।
जसरी काम छिटो भइरहेको छ।
एकदमै ठुलो भूमिका छ। हामीले बालेन सर जस्तो उहाँ आउनु भएको छ, उहाँले गर्नुहुन्छ भन्ने आश र भरोसा बोकेर उहाँलाई जिताएको हो हामीले, र उहाँले गर्नै पनि पर्छ।
इन्सपेक्टर साहब प्रकाश पण्डित हुनुहुन्छ। नमस्ते सर।
नमस्ते हजुर।
यो बाटो नाप जाँचमा हुनुहुँदो रहेछ होइन, के यो सार्वजनिक जग्गा रहेछ कि के रहेछ?
हो, यो अस्ति मात्रै हालसाबी आएर वडा कार्यालयबाट रेखाङ्कन गरेर गइसकेको र अहिले गृह मन्त्रालयले 753 पालिकाहरूमा भनेको स्थानीय निकाय र 77 जिल्लाको जिल्ला प्रशासन कार्यालयलाई कसैले सार्वजनिक जग्गा अहिलेसम्म जे जति ओगटेर बसे तापनि अबका मितिबाट नेपाल सरकारलाई नै स्वस्फूर्त फिर्ता गरिदिनु हुन भनेर परिपत्र गरेको आधारमा हामीले यो सार्वजनिक जग्गा हो भन्ने कुरो पहिचान गरेर यसलाई अब खाली गर्ने क्रममा छौँ।
हजुर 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 हजुर
गृह मन्त्रालयको परिपत्र भन्दा अगाडि नै यो उहाँहरूले आफूले हकरोक गरेर बसिराख्नु भएको। अहिले त लोभ कस्तो छ भने मेरो अगाडि अलिकति सार्वजनिक जग्गा पऱ्यो भने यसलाई बाउन्ड्री लाएर राख्न पाए, करेसाबारी बनाउन पाए हुन्थ्यो, जुन बेलासम्म खोजी हुँदैन त्यो बेलासम्म बनाउन पाए हुन्थ्यो भन्ने मान्छेको मानसिकता थियो।
हजुर।
त्यो मानसिकतालाई चिर्नको निम्ति अहिले काठमाडौँ महानगरपालिकाले 32 वडामा यस्ता सार्वजनिक जग्गाहरू चाहिँ खोजेर खाली गराउने क्रममा यो अहिले 16 वडा पनि त्यही क्रममा परेको
यो जुन तारबार लगाइएको हामी देखिरहेका छौँ, यो जुन पूर्व एसपीको पनि घर रहेछ होइन, उहाँको संरचना पर्दो रहेछ। उहाँले पनि कतिपय प्रयोजनमा भोगचलन गर्दै आएको पनि देखियो होइन।
हो। त्यही हो, नितान्त त्यही हो।
उहाँ तयार हुनुहुन्छ छोड्न, के भन्नुहुन्छ?
उहाँले नापेर सबैतिर नापेर खाली भएपछि म छोडिदिन्छु भनेर एउटा सहमति गरेको कारणले हामीले आज दोस्रो अमिन लिएर आउँदैछन् र प्राविधिकले नाप्दै पनि हुनुहुन्छ। हामी उहाँहरूलाई आफ्नो सामान जो उहाँहरूले लगानी गरेर विगत वर्षहरूमा लगानी गरेर बनाउनु भएको संरचना हटाई लैजानु, आफै संरक्षित गर्नु भन्ने हिसाबले हामी माइकिङ पनि गरिदिन्छौँ, सूचना जारी गरिदिन्छौँ र उहाँहरूलाई एक हप्ते सूचना जारी गरेपछि यदि एक हप्ताभित्र उहाँहरूले खाली गर्नु भएन भने हामी मेसिनसहित आएर यसलाई खाली गर्छौँ।
हजुर।
उहाँ स्वर्गीय मुकुन्द रिजाल अहिले काबा अध्यक्ष हुनुहुन्छ पुष्प महर्जन, उहाँकै उसमा हो।
अब हुनुहुन्छ? हजुर
देखिराख्नु भएको छ यो विवाद, यो अत्यन्त सौहार्दपूर्ण वातावरणमा नापजाँचको काम भइरहेको थियो र अब यो व्यक्तिगत टसल भन्छ नि, यो व्यक्तिगत टसल व्यक्तिगत इगोको कारण भएको बुझ्छु मैले।
हजुर हजुर हजुर
यो खासै हामीलाई नाप्नलाई डिस्टर्ब पनि छैन, उहाँहरूको आन्तरिक द्वन्द्व हो भन्ने बुझ्छु म।
मेरो नम्रता पौडेल भट्टराई, म टोल सुधारको सदस्य हो होइन।
हजुर
यहाँसम्म आयो त हामीले त पापड त यति पेल्नु पर्यो, यति पेल्नु पर्यो कि लाइफमा यति त कहीँ पनि गरिरहेको थिएन होला सायद। सुरुमा उहाँहरूले नै हुन्छ बाटो खोलौँ भनेर उहाँहरूले नै प्रस्ताव ल्याउनु भएको, भेषबहादुर सरले नै।
हजुर।
अनि हामीले उहाँको प्रस्तावलाई हामी सबै सहस्र स्वीकार गरेर खुसी साथ सबैलाई कति झगडा गर्नु पर्यो, कसलाई मालिस गर्नु पर्यो, कसलाई के गर्नु त हामीलाई नै थाहा छ होइन। सम्बन्धित निकायलाई धाएर बजेट पारित गराएर यहाँसम्म ल्याइयो। अहिले ढल हाल्ने बेलामा उहाँले रोक्नुभयो हामीलाई। 7वटा हो कि 6वटा कतिवटा कोठाको भाडा खाइराख्नु भएको छ उहाँले।
ए
अनि हामीले यसरी भाडा खान भएन। अब हजुर त एउटा सरकारी निकायको मान्छे होइन, सरकारी कर्मचारी, पुलिस फोर्सको मान्छे, हजुर त छोड्नु पर्ने ठाउँ हो सर, खुसीले छोडिदिनु न त। हजुर जस्तो मान्छेले छोडिदिनु भन्नु अरूले पनि छोड्छन् र वडाबाट केही पहल हुन सकेन, उहाँहरूले पेल्नुभयो। अनि म केही उपाय नलाएपछि हामी बालेन सरकोमा जाऊँ न त भनेर पहल गरेर ल जाम भनेर म स्वयं लगायत भएर जाम भएर हामी बालेन सरकोमा गएर उहाँलाई यो प्रतिवेदन बुझाएर उहाँले फाइल हेरेर अनि राजु पाण्डे सरलाई भेट्नुहोस् भनेर उहाँलाई भेटेर उहाँले फेरि पण्डितजीलाई पुरा गर्नुभयो, प्रकाश पण्डितजीलाई उहाँसँग कुरा गरेर अस्ति उहाँ आउनुभयो, उर्दी जारी गर्नुभयो एक हप्ताको, एक हप्ताभित्रमा खाली गर्नुहोस्।
ओहो हजुर हजुर ओहो ए।
एकदमै ठुलो भूमिका त हामीले बालेन सर जस्तो उहाँ आउनु भएको छ, उहाँले गर्नुहुन्छ भन्ने आश र भरोसा बोकेर उहाँलाई जिताएको हो हामीले, र उहाँले गर्नै पनि पर्छ। यो उहाँले गर्नु भएन भने हाम्रो टोल सुधारको इज्जतमा पनि दाग लाग्छ र स्वयं उहाँलाई पनि दाग लाग्छ।